सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु। मेरो यो नयाँ अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। आज भनेको रेड पान्डा महोत्सव, सन्दकपुर रेड पान्डा महोत्सवको दोस्रो दिनमा हामी छौँ र हिजो हामी चैत महिनाको 20 गतेबाट सुरु गरेको 20 गते बेलुका हामी यहाँ आएर बसेका छौँ। र हिजो हामीले जुन डेस्टिनेसन, पहिलो डेस्टिनेसन हाम्रो छिन्टापु थियो। छिन्टापुमा हामी अलिकति साँझ परेको कारणले गर्दाखेरि छिन्टापुको भूभागहरूलाई हामीले निकाल्न सकेनौँ र देखाउन सकेनौँ यहाँहरूलाई, र त्यहाँ हामी जान सकेनौँ। र आज बिहान पनि अलिकति अबेर भन्दा पनि थाकेको अवस्थाले गर्दाखेरि त्यहाँसम्म जान नसके पनि हामी साँझको समयमा त्यता घुम्दै घुम्दै आएर हाम्रो पहिलो डेस्टिनेसन अर्थात् हाम्रो बास बस्ने ठाउँ चाहिँ हाम्रो यो गोरुवाले भन्ज्याङ, गोरुवाला भन्ज्याङ भनेर हामी चिन्छौँ। यो सन्दकपुर गाउँपालिका वडा नम्बर 2 पर्छ यतापट्टितिर भनेपछि यतापट्टि पाँचथर जिल्ला, यता पाँचथरको फालेलुङ गाउँपालिका र इलामको सन्दकपुर गाउँपालिकाको बिचमा रहेको यो होटल अथवा होमस्टेहरूमा आएर हामी बसिसकेका छौँ। र अहिले हाम्रो रिफ्रेसिङ दोस्रो दिनको मर्निङ टाइममा हामी छौँ र अब हामी सन्दकपुरसम्मको यात्रामा हामी जानेछौँ। आज आहाल भन्ने ठाउँसम्म हाम्रो बसोबास हुनेछ र अहिले हाम्रो सबैजना साथीभाइहरू उठिसक्नु भएको छ। अब केही क्षणपछि नै हामी पक्कै पनि यात्रामा लाग्छौँ भन्ने लागेको छ। त्यस्तै गरी हाम्रो होमस्टे व्यवसायी, पर्यटन व्यवसायी हाम्रो जीवन दाजुको अनुभव सुन्न चाहन्छु। हिजो के कस्तो रह्यो तपाईँको अनुभव बताइदिनुहोस् दाजु।
हामी हिजो चाहिँ एकदमै अलिकति समय चाहिँ हाम्रो हिँडाइ चाहिँ ढिलो भएछ, तर जे होस् एकदम रमाइलो गरी आइयो।
हो,
अब हाम्रो ग्रुप चाहिँ हिजो अलिकति अगाडि पछाडि भइयो, हाम्रो ग्रुप चाहिँ अलिकति एकै ठाउँमा हिँड्नु भए चाहिँ राम्रो हुन्छ, तर आजदेखि हाम्रो त्यो वातावरण सिर्जना पक्कै हुन्छ।
हजुर,
जे होस् हिजोको हाइकिङले धेरै हामीलाई चाहिँ धेरै कुरा सिकायो होइन।
सिकायो,
जुन गोरुवालेमा हामी अहिले आइराखेका छौँ, यहाँ गोरुवालेको होमस्टेहरू पनि हामीले हेरिराखेका छौँ र यहाँको सबै वातावरणको बारेमा बुझिराखेका छौँ।
हजुर छौँ है, हजुर हजुर,
र इलामले खास गरिकन यो पाँचथरपट्टि भए पनि इलामले यसको चाहिँ धेरै सपोर्ट गर्नुपर्ने, हाम्रो सन्दकपुर गाउँपालिकाको सिमानामा रहेको हुँदा सन्दकपुर गाउँपालिकाले चाहिँ पुरै सहयोग गर्नुपर्ने देखिएको छ।
हो।
জায়গা খুঁজে যে না অফবিট জায়গা, তাহলে অবশ্যই এই সাইডে আসো। এখান থেকেও নেপাল ট্রেক করা যায়, সান্দাকফু ট্রেক করা যায়। অবশ্যই এই সাইড দিয়ে আপনারা আসতে পারেন।
हाम्रो गेस्टहरू आउनु भएको छ बेङ्गालबाट होइन, वेस्ट बेङ्गालबाट आउनुभएको छ। र हाम्रो गरेर हामी बिहानको यो समय हो र यतिखेर चाहिँ हाम्रो सन्दकपुर गाउँपालिकाका प्राविधिक कर्मचारी साथसाथै यो रेड पान्डा यात्रा अथवा रेड पान्डा ट्रेलको संयोजक हाम्रो रमेश भट्टराई सर हुनुहुन्छ। र यो जुन यो ट्रेलको विषयमा अथवा रेड पान्डा यो जुन महोत्सवको बारेमा प्रश्न गराइदिनु, थोरै तपाईँको विचारहरू अनि यो उद्देश्य हामी के को लागि गरिरहेको छौँ भन्ने विषयमा अलिकति जानकारी गराइदिनु होला भन्न चाहन्छौँ। र यहाँबाट हामी कुन कुन ट्रेल हुँदै अगाडि बढ्छौँ आजको दोस्रो दिनमा भन्ने विषयमा पनि जानकारी गराइदिनु अनुरोध गर्न चाहन्छु रमेश सरलाई।
धन्यवाद, नमस्कार। हामीले सन्दकपुर गाउँपालिकाको आयोजनामा गत वर्ष पनि चैत्र 23 देखि 28 सम्म पदमार्ग सम्पन्न गरेका छौँ र अहिले यस वर्ष पनि पदमार्गमा आधारित रेड पान्डा दोस्रो महोत्सव सुरु गरेका छौँ। हिजो माइपोखरीबाट आज हामी गोरुवाले भन्ज्याङमा बास बसेका छौँ र अहिले यहीँ खाना खाएर यस पछाडि हामी आलमा आजको बास हुनेछ र त्यस पछाडि सन्दकपुर भएर भोलि दोबाटेको बास हुनेछ। त्यस पछाडि 23 गते हामी गैरीबास हुँदै जौबारीमा गएर समापन गर्नेछौँ।
हस्, धन्यवाद। यो हजुर
यसले चाहिँ सन्दकपुर गाउँपालिकालाई रेड पान्डा पाउने स्थान भएकोले पर्यटकहरूलाई रेड पान्डा पाइन्छ भनेर देखाउने र भेटाउने र पर्यटनको विकास गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गरेका हौँ।
हजुर हुन्छ, हस्, धन्यवाद। अनि अर्को कुरा भनेको हामी हिँड्दै गर्दाखेरि रेड पान्डा जोन क्षेत्रमा हामी हिँडिरहेको छौँ र हामीले अब रेड पान्डालाई हामी प्रत्यक्ष देख्ने सम्भावना कतिको छ यो हाम्रो 3 दिनको ट्रेलमा?
समूहत भोलि नत्र पर्सिको दिन तपाईँहरूले प्रत्यक्ष रूपमा रेड पान्डा देख्न पाउनुहुनेछ।
हस्, thank you. हामी अगाडि बढ्नेछौँ। त्यस्तै गरी हाम्रो पत्रकार महासङ्घ को जिल्ला सदस्य हुनुहुन्छ।
नमस्कार।
मेरो ऱ्यान्डम यो भ्लगमा पत्रकारज्यूको तर्फबाट पनि एक दुई शब्द जाओस्। खेमराज ढकाल हुनुहुन्छ।
हाम्रो यात्रा एकदमै रमाइलो भएको। अलिकति हिजोको उद्घाटन कार्यक्रमले गर्दा हाम्रो जो यात्रा चाहिँ अलिक हामीले ढिलो 3 बजी मात्र सुरु गऱ्यौँ। तैपनि ती बीचबीचका डाँडाकाँडा जताततै गुराँस फुलेका ती एकदमै सुन्दर वातावरण हेर्दै हामी चाहिँ यहाँ बेलुका आइपुग्यौँ। एकदमै रमाइलो भयो, बसाइ खुवाइ सबै हामी स्थानीय परिकारमा रमायौँ, एकदम रमाइलो भइरहेको छ।
हजुर हजुर हजुर, रमाइलो भयो। Thank you so much, यति राम्रो बाइट दिनुभयो तपाईँले यार, यसले त खान्छ जस्तो छ। यसै क्रममा हाम्रो सन्दकपुर गाउँपालिकाका अध्यक्ष तुलाराम गुरुङ पनि हुनुहुन्छ र हामी हिजोबाट सँगसँगै हामी उहाँहरूसँग सन्दकपुर गाउँपालिकाले यो जुन आयोजना गरेको दोस्रो रेड पान्डा सरी दोस्रो सन्दकपुर रेड पान्डामा छौँ र यस विषयमा हाम्रो आदरणीय गाउँपालिका अध्यक्ष तुलाराम गुरुङज्यूलाई पनि म अलिकति यो रेड पान्डा महोत्सवको उद्देश्य अनि हामी के कसरी यो महोत्सव गर्ने एउटा वातावरणमा पुग्यौँ भन्ने विषयमा अलिकति जानकारी गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु मामालाई।
धन्यवाद। हामी यो सन्तपुर गाउँपालिकामा विश्वमा लोपोन्मुख रेड पान्डा, मैले भन्नुपर्दाखेरि म 10-12 वर्षको उमेरदेखि गाई बाख्रा गोठाला गर्दाखेरि रेड पान्डा सँगैसँगै खेलेको मान्छे र त्यस पछाडि यो रेड पान्डालाई विश्वको पर्यटकहरूबाट हामीले बुझ्नमा जाँदाखेरि यसलाई कसरी अब संरक्षण गर्ने, कसरी संरक्षण गरेर राख्ने भन्ने विषयमा हाम्रो सोच रह्यो। त्यस पछाडि हामीले गत वर्ष पनि महोत्सव सम्पन्न गऱ्यौँ र अहिले हिजो 20 गतेबाट सन्तपुर गाउँपालिकाको वडा नम्बर 1 र सन्तपुर 3 दुईटा वार्डमा संयुक्त रूपमा हामीले जोरपोखरी रेड पान्डा महोत्सव, सन्तपुर माईपोखरी टप्पु red panda breeding centre र छिन्टापु गोरुवाले सन्तपुर हुँदै हामी कालोपोखरी, दुबाटे, गैरीबास, जौबारी 4 दिने पदयात्रा कार्यक्रम अनुसन्धान र सँगैसँगै विदेशी पर्यटकहरू पनि साथमा हामी यो ट्रेकिङ गरिरहेको अवस्था छ। र भोलि गएर यो ट्रेकिङ रोड कति दिन र कस्तो अवस्थामा छ, सुविधा असुविधाका कुराहरूलाई हामी यो सुविधाजनक ढङ्गले आजको यात्रा सन्तपुरतिर बढ्दै रहेको अवस्था छ। यसरी हामी अगाडि बढिरहेका छौँ। हामीले हाम्रो यात्रालाई सहज कसरी गर्ने र विदेशी पर्यटकहरूको निम्ति हामीले उहाँहरूलाई कसरी सहज सुविधाहरूमा के के कुराको कमी कमजोरी रहेछ भन्ने कुरो उहाँहरू सँगैसँगै हिँडेर अनुभव गरिरहेका छौँ। र यो कार्यक्रम सम्पन्न भएपछि हामी समीक्षा गर्ने र कार्यक्रम सेड्युल तयार गर्ने अवस्थामा छौँ। र हामी यस हिसाब किताबबाट यो क्षेत्रलाई, यो ठाउँलाई, यो सन्दकपुर गाउँपालिका भनेको एउटा सीमित सन्दकपुरको मात्र पर्यटन क्षेत्र नभएर यो चाहिँ एउटा प्रदेश, सङ्घ र राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा नै अगाडि बढिरहेको पर्यटन क्षेत्र भएकोले गर्दा यहाँ विभिन्न जैविक विविधता, जडीबुटी, चौरी र मुख्य चाहिँ हाम्रो लक्ष्य भनेको यो रेड पान्डालाई चाहिँ हाम्रो हेराइ, हाम्रो अनुसन्धानका कुराहरूले रेड पान्डालाई कति असर पर्छ त्यो कुरालाई मध्यनजर राखेर आगामी दिनहरूमा उसलाई बस्ने, खाने र उसलाई सुरक्षाको निम्ति कसरी व्यवस्थापन गर्दै जानुपर्छ भन्ने विषयमा नै हामी यो रेड पान्डा महोत्सव र यो ट्रेकिङ अथवा यो कार्यक्रम चाहिँ अगाडि बढिरहेको अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो अध्यक्षज्यूलाई। एकदमै राम्रो उद्देश्यबाट हामी अगाडि बढिरहेका छौँ। अब बाँकी यात्रा हाम्रो पक्कै पनि सफल हुनेछ भन्ने विषयमा हामी विश्वस्त छौँ मामा, होइन?
हजुर, धन्यवाद।
हस्, धन्यवाद है मामा।
हवस्।
हस्, कमल राई होमस्टेमा हामी छौँ अहिले। हाम्रो धेरैवटा टिम छौँ, हामी बाँडिएर बसेका छौँ। अनि एकदमै यो चिज चाहिँ मितिसहितको छ। यो कोदोको फाल्गुन 2081 फाल्गुन महिनाको 17 गते पकाएको कोदो भनिएको छ। अब यो पनि 81 सालको फाल्गुनको 15 गते पकाएको भनेपछि 6 महिनादेखि कि 4 महिनादेखि सुरु हुन्छ भाइ।
4 देखि 6 महिनासम्मको चाहिँ हामीले हिजो 6 को हानेको थियौँ।
सम्मको चाहिँ तोङबा। आमा छको हान्यो, आमा मारिएछ यार, तपाईँ कडा निस्किनु भयो यार भाइ। Sir Yogesh sir please बता दीजिए।
It's very rare you get an opportunity to do something special in life. What I felt yesterday, I lost my confidence fewer times, but I managed to climb 12 kilometers, which was like magnificent experience, which will stay in my heart throughout my life. And my friend nearby sitting me, he saved my life because on the way there were a lot of landslides and it was not walkable or climbable, but I managed to do it because of great support of local people. And yes, if you want to trek, then one of the best trek in the world is the trek which I experienced yesterday. Thank you very much.
Thank you so much. र हाम्रो यसै क्रममा हाम्रो प्रदीप राई पनि हुनुहुन्छ, हाम्रो जो सन्दकपुर गाउँपालिकाको वडा नम्बर 1 को जनप्रतिनिधि, साथसाथै अलिकति टुरिज्म सम्बन्धी एउटा काम गरिराख्नु भयो, सधैँ हिँडिराख्नु हुने होइन, डाँडाकाँडाहरूलाई मजाले चिन्नु भएको होइन। उहाँलाई जस इन्डियन गेस्टहरूसँग पनि अब कोलाबरेट गर्दै उहाँहरूलाई हेल्प गर्दै अथवा एक आपसमा गर्दै आउनुभयो। यस विषयमा तपाईँको अनुभव अनि हाम्रो इन्डियन हाम्रो जुन गेस्टहरू हुनुहुन्थ्यो उहाँहरूसँगको कस्तो खालको यात्रा भयो हिजोको बारेमा अलिकति बताइदिनुहोस्।
धन्यवाद मोहन सर। एकदमै पनि हिजोको यात्रा चाहिँ कठिनाइ नै भयो, किनभने हिजोको यात्रा भनेको सर्ट टाइममा अलिक लामो यात्रा भयो, किनभने अतिथिहरूलाई चाहिँ टाढोबाट ल्याइसकेपछि यति धेरै ठुलो यति लङ रेस्ट चाहिँ टुरिज्म गर्नको लागि अलिक कठिनै थियो। लगभग लगभग हिजोको यात्रा चाहिँ सकभर गुराँसे भन्ज्याङसँग हुनुपर्ने थियो।
हजुर,
लगभग गोरुवाले हुँदै गर्दाखेरि 12 किलोमिटर भनेको चाहिँ पैदल 12 किलोमिटर चाहिँ हिँड्नु पर्दै गर्दाखेरि एकदमै कठिनाइ भयो, किनभने टाइमको अभाव।
12 किलोमिटर
हामीले यात्रा गरेको सुरुको टाइम भनेको चाहिँ 2 बजी भएको थियो, 2:30 नै भएको थियो कम्तीमा।
2.5 नै भएको थियो होला।
अनि त्यस पछाडि चाहिँ अब पाहुनाहरूसँग चाहिँ अलिकति यात्रा गर्ने क्रममा अब त्यत्रो लङ टुर पहिलो ताल हिँडिरहँदाखेरि चाहिँ उहाँहरूलाई एकदमै गाह्रो थियो। उहाँहरूलाई उद्धार गर्नु नै हाम्रो चाहिँ सौभाग्यको कुरो हो र त्यही कुरो चाहिँ सफल चाहिँ भयो। जे होस् 9 बजी 9:30सम्ममा चाहिँ गुरुवाले भन्ज्याङ पुग्न सफल भयो। बेलुकाको धेरै कठिनाइ तरिकाले हामी गुरुवाले भन्ज्याङ पुग्यौँ। त्यो हिजोको यात्रा चाहिँ अविस्मरणीय नै रहने भयो, किनभने केही गेस्टहरूलाई चाहिँ आधा काँध दिएर पनि पुग्नुपर्ने भएको हुनाले एकदमै कठिनाइ चाहिँ थियो हिजोको यात्रा। तर पनि हिजोको यात्रालाई छोडेर आजको यात्रा राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हस्, धन्यवाद, नमस्कार।
Thank you so much.
Kolkata से हूँ और इस ट्रैक पे मैं एक्ट इंडिया को रिप्रेजेंट कर रही हूँ। I am here to document the whole trek and also the villages and how the home stays and every facility is functioning. तो कल का जो ट्रैक था वहाँ पे उसमें मुझे कुछ कुछ मैंने ऑब्जर्व किया है जो है कि कल का जो रूट था जहाँ से हम लोगों ने स्टार्ट किया, तो in the beginning it is fine, थोड़ा ग्रेजुअल एसेंट है, बट लास्ट जब चिंताफू टॉप पहुँचने के टाइम पे it's 500 metres के आसपास थोड़ा सा स्टीप एसेंट है। तो we cannot promote this trek as a very beginner level trek, थोड़ा सा फिटनेस होना चाहिए, तो वो मेंशन करना चाहिए जब हम लोग प्रमोट करेंगे इसको।
कि फिटनेस लेवल होना चाहिए एंड एकदम पूरा बिगिनर बिगिनर बोल के इसको प्रमोट नहीं कर पाएंगे। एंड ऑल्सो डिसेंट भी बहुत ही ज़्यादा स्टीप है, तो थोड़ा फिटनेस लेवल जब हम लोग क्राइटेरिया मेंशन करेंगे तो उसमें फिटनेस लेवल होना चाहिए। एंड अनदर थिंग is कुछ वाटर पॉइंट जैसा होना चाहिए जहाँ पे हम लोग पानी रिफिल कर सकते हैं। हम लोगों ने एक जो पुआ खोला का मुहान देखा, वहाँ से वो तो सोर्स है, but that is very much towards the end of the trek, but उससे पहले मैंने नोटिस नहीं किया, अगर है तो अच्छा है। Some water point should be there. And कल हम लोगों ने माई पोखरी से लंच करने के बाद स्टार्ट किया था, तो इसलिए हम लोगों को बीच में रुकने का ज़रूरत नहीं हुआ। But if a group starts in the morning then lunch point के लिए एक जगह होना चाहिए बीच में, जहाँ पे कम से कम 1 घंटे के लिए लोग रेस्ट कर सकते हैं, खाना खा सकते हैं, वहाँ पे थोड़ा सा रिचार्ज होके फिर वो लोग स्टार्ट कर सकते हैं। And also yes, waste management is a problem. तो जैसे हम लोगों ने कल आते टाइम प्लास्टिक उठाते हुए आए हैं, हम लोग बहुत सारा उठाया वहाँ से, रूट से। ज़्यादा नहीं है क्योंकि अभी तक ये रूट बिजी नहीं है, बहुत ज़्यादा ट्रेकर्स या टूरिस्ट नहीं आते हैं, इसलिए कम है। लेकिन अगर ज़्यादा लोग आना शुरू हुआ then वहाँ पे पॉइंट पॉइंट पे कम से कम एक टोकरी जैसा होना चाहिए जहाँ पे लोग कूड़ा डाल सकते हैं। एकदम जो नॉर्मल घर घर में बांस का टोको जैसा होता है वो रखने से it's fine. And waste management के बारे में शायद मतलब कुछ सोचा होगा अथॉरिटी ने, तो maybe there is going to be.
Hello,
ल्याएको।
अहिले चाहिँ हामी सन्दकपुरको यात्रामा छौँ र यतिखेर चाहिँ हामी भर्खरै गोरुवालय भन्ज्याङबाट अगाडि बढ्ने क्रममा एकमात्र झरिलो लाली गुराँसको फुललाई हामीले यहाँबाट कैद गर्दैछौँ। हाम्रो सबिन सरले
मार्केट खायो नि अब, घरातमा भयो नि अब।
मार्केट खायो ब्रो।
जै भने घुमहरू हुन्छ नि धेरै। दाइ त्यहाँ तल खिच्नुपर्छ यसरी क्या।
सर्टकट। दिलको बारीमा हो। ओके, हाम्रो यात्रा एकदमै अविरल छ र अहिले लगभग सन्दकपुरको नेर नेर हामी पुगिसकेका छौँ। निकै थकित अवस्थामा हामी हिँडिरहेका छौँ र अहिले दिउँसोको 2 बजेर 40 मिनट समथिङ भइसकेको छ र हामी अहिले यो घारीमा छौँ, के भन्छ गुराँस घारीमा। अब केही क्षणपछि फेरि जोड्छु। बाटो छोडेर हामी यो डिपिआरको बाटो हिँडिरहेछौँ। एरोले देखाइरहेछ हामीलाई, सायद सन्दकपुर जाने डिपिआरले यही भन्छ, ट्रेल रुट अन्तर्गतको बाटो हिँडिरहेछौँ। एकदम राम्रो बाटो लिएको अवस्था।
मनमनै चाहिँ
होइन, सर्टकट आइयो नि त होइन।
जस्तै हेरिटेजमा चाहिँ सिधा सोनाम होटल लेखेको यता एउटा माथिल्लोपट्टि घर छ नि, अलिक क्रिस्पी अलिक उता
ऑर्गेनिक डाइजेस्ट है, डायरिया तक चल सकता है इसमें, बहुत ऑर्गेनिक है ना इधर का ये चौरी याक का दूध है ये,
तल्लोपट्टि घर दुइटा छ, ठुल्ठुलो छ, तलपट्टि बस्नु पाइन्छ, त्यहाँ खोल्सा छ, खोल्सा।
इसलिए ये बहुत ऑर्गेनिक है।
यहाँ दुईजना हुनुहुन्छ।
त्यो मेरो आफन्त।
अहिले हामी सन्दकपुरको यात्रामा एकदम यहाँ एकदम नुनको चिया खाएर रमाइलो गरिरहेका छौँ।
यो त पकाएर खाने हो नि त।
एउटा चौरी गोठमा आएर हाम्रो साथीहरू एकदम के भन्छ रमाइलो कुराकानी भइरहेछ यहाँ। चौरीको जनावरको बारेमा कुरा हुँदैछ, चौरीको गोठको कुरा हुँदैछ।
अब योसँग नि योसँग अहिलेको मकै भए कस्तो दामी मिल्थ्यो।
मकै पनि थियो थिएन चाहिँ।
खै कसैसँग हुन्छ डढिहाल्छ।
ए धेर नहाल्नु बाक्लो हुन्छ, लास्टै बाक्लो हुन्छ।
चौरीको दुध टेस्ट गर्दै हुनुहुन्छ सरहरूले।
यता पनि दिनु,
खै यस्तो छिर्छु ल।
ल हाम्रो चिया नखाने सरलाई पनि त्यो यो हाम्रो गेस्टलाई
यता दिनु, आउन लिएर आउन न यतै।
चौरीको दुध यहाँ रहेछ होइन। अब हाम्रो टोलीहरू सबैजना निस्किने तयारी गर्दै हुनुहुन्छ। अब हाम्रो टिमले यहाँ चिया खाएर हामी निस्किने तयारी गर्दैछौँ। यो अब लगभग सन्दकपुर नेर नेर आइसकेका छौँ। प्रेसका साथीहरू पनि हुनुहुन्छ, एकदमै इनर्जेटिक अनुहारहरू लिएर।
यो ट्रेकिङको साथीहरू यो एकान्तमा एकदम सुनसान जग्गामा रहेको यो गोठ, यहाँ हामीले भर्खरै चौरीको दुध चिया खाएर निक्लिएका छौँ। एकदमै रमाइलो छ यात्रा। हामी आरामले सन्दकपुर पुग्नेछौँ आज। यही त होला नि होइन भन्ने कुरा।
भन्ने कुरा यही हो। ल आउँदै हुनुहुन्छ, सन्दकपुर पुग्न लाग्यौँ। खारियनका
भनेको त के खोजेको
होइन, खाट्ने खारा भनेको कता गयो भनेको, कता गयो भने खाट्ने खारा। खारियनका भनेको हिँडेको है, हामी निस्केको है भने।
यसो बोल्दा पनि भयो त, खाइ हिँड्यो है भन्दा नि भयो त।
यसकै बाउले खेताएको होला यार हिजो हामीले। खोइ त्यो चस्मा लगाएर नि त्यस्तै खिच त एउटा।
अहिले हामी अब चाहिँ लगभग पुग्नै आँटेको अरे नि त विशाल होइन,
केही
आल्टार पुग्न आँटेको अवस्था। यहाँ ट्रेकिङ स्टेप स्टेप उकालो चढ्नुलाई अल्छी लाग्दैछ, निकै गाह्रो गाह्रो अवस्था भइरहेछ। तर पनि जानुपर्ने छ जसरी पनि। धेरै साथीहरूले सरेन्डर गर्दै गाडी चढ्न थाले, तर हामी केही कुनै हालतमा पनि कि बेहोस हुनु पर्यो होइन विशाल, बेहोस
म चाहिँ केही गर्दा सरेन्डर गर्दिनँ कि म बेहोस हुनु पर्यो, बेहोस हुँदा तपाईँहरूले लाउनु पर्यो गाडीमा,
कि तिन पाने खाएर बेहोस हुनु पर्यो होइन, कि हिँड्न नसकेर बेहोस हुनु पर्यो,
कि हिँड्न नसकेर बेहोस हुनु पर्यो, तब मात्रै मलाई गाडीमा लाउनु होला।
लाउनु होला भन्दै हामी अहिले निकै माथि पुगिसकेका छौँ। हाम्रो टोलीहरू माथि
लाइभ हो,
लाइभ छैन मेरो छनु चाहिँ, तर यो अफलाइन हो।
परे गएर लाइभ गरे भयो त अनि पोस्ट होइन र,
लाइभ सम्झ्यौँ यसलाई, अहिले पोस्ट हुनसक्छ एकछिनबाट।
पोस्ट लाइभ
लगभग हामी अब 800 मिटर जस्तोमा लगभग हाम्रो आजको डेस्टिनेसन पुग्छौँ भन्ने लागिरहेछ।
उयो घरमा भनिदिउँ मान्छे ला छुट्यो यार, भाग्यमै छुट्यो।
लगभग यहाँ अलिकति बादलले छेपेको छ र हामी लगभग आजको दोस्रो दिनको यो red panda, Sandakphu red panda महोत्सवको दोस्रो दिन पनि हामीले पुरा गर्न आँटिरहेको छौँ।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाउनु।
र सिद्धि भाइलाई निकै समस्या परेको अवस्था छ हाम्रो।
छैन त, छैन, मलाई छैन।
र हाम्रो एकदमै मिजासिलो व्यक्तित्वहरू पनि हुनुहुन्छ। र सुमनजीको यो जुन प्रकारको छ नि, तपाईँको छ नि सुमनजी इनर्जी लेभल माने मैले, के खानुहुन्छ तपाईँ बताउनुहोस्।
हजुर हजुर हजुर, म त्यो दाल भातै खाने हो, अरू के खाने?
हामी नेपाली।
त्यस्तै गरी जीवन दाजु तपाईँको पनि यो 16 वर्ष जस्तो देखिएको छ तपाईँको इनर्जी, के हो खास, तपाईँ के खानुहुन्छ आजकल बताउनुहोस्।
खास त्यस्तो खानेकुरा भन्दा पनि अलिक एक्सर्साइजले पनि होला, एनर्जी चाहिँ अलिकति राम्रै छ। अब आज दोस्रो दिनको।
राम्रो छ, राम्रो छ। अब भने चाहिँ हाम्रो दोस्रो दिनको दोस्रो सन्दकपुर रेड पान्डा महोत्सवको दोस्रो दिनको यो ट्रेल अथवा रेड पान्डालाई को यात्रामा दोस्रो डेस्टिनेसन आइसकेका छौँ। र हाम्रो लगभग आजको बेस अथवा क्याम्प हाम्रो यहीँ हुनेछ मलाई लाग्छ। र हाम्रा टोलीहरू, हाम्रा टिमका साथीहरू गाडीबाट अघि नै आइसके, तर हामी भने चाहिँ गाडीमा चढेका छैनौँ। हामी चाहिँ ट्रेक भनेपछि ट्र्याकको ट्र्याक नै हिँडिरहेको छौँ। र एउटा एकदम चौरी यहाँ हामी देख्न सक्छौँ।
चौरी गाई यहाँ छ। भर्खरै आज हाम्रो दोस्रो दिनको यात्रा पनि समाप्त भइसकेको छ। दोस्रो दिनको अब खाजा खाने कार्यक्रममा हाम्रो भइरहेको छ। यो आल भन्ज्याङमा आएर हामी एकदम म्यागी लगायत हाम्रो मकै, चिया, एकदम अर्ग्यानिक साग हालेको म्यागी हो। त्यस्तै गरी हामीसँग क्यामेरा पर्सन, त्यस्तै गरेर हाम्रो गेस्टहरू हुनुहुन्छ, इन्डियन गेस्टहरू, त्यस्तै गरेर हाम्रो होमस्टे व्यवसायी लगायत हाम्रो यता सरहरू हुनुहुन्छ।
बिग्रिएको भनौँ न, न त उताको न यताको।
अनि यो त क्षेत्र सीमा क्षेत्र रहेको छ र आहाल भन्ज्याङ भन्ने ठाउँमा चाहिँ हामी देख्न सक्छौँ। अब यो फालेलुङ गाउँपालिका, त्यस्तै गरेर यता सन्दकपुर गाउँपालिका, त्यस्तै गरेर यता पछाडिपट्टि इन्डियाको वेस्ट बेङ्गाल दार्जिलिङ, त्यस्तै गरेर अलिक पर फालोटपट्टिबाट यो क्षेत्रको पछाडिपट्टि गयो भने सिक्किमको सिमाना रहेको आहाल भन्ज्याङमा हामी आइसकेका छौँ। यो चाहिँ नेपाल भारत सीमा क्षेत्रमा हामी आइसक्यौँ। रमेश सर होइन, तपाईँहरू अत्यन्तै अगाडि आइसक्नु भएको छ।
मोहन थुरुङले पनि कहाँबाट आउनुभयो त?
हामी एकदमै टुरमा आयौँ, हामी एकदम ट्रेकिङमा आयौँ।
कहाँबाट कसरी आउनु?
तपाईँहरू ल्यान्ड रोभरमा आउनुभयो कि केमा आउनुभयो?
खुसी लाग्यो ल तपाईँ हाम्रोसँग आउनु।
खुसी लाग्यो ल। अरे खिच्नुपर्छ है। भोटे यो प्योर हो।
पिउरै होला त, मैले पनि लगेको।
यसको अनुहारहरू के साह्रो राम्रो हो,
हजुर उता गोठबाट।
एक साह्रै राम्रो रहेछ। भन्ज्याङमा चाहिँ हाम्रो साथीहरू एकदम क्रिकेट खेलिराख्नु भएको छ। केही हाम्रो इन्डियातिरबाट आउनुभएका गेस्टहरू, त्यस्तै गरी नेपालतर्फबाट हाम्रो टिमका साथीहरू, सरहरू क्रिकेट खेल्दै हुनुहुन्छ। यो एकदम रमाइलो मुमेन्ट हो आजको। यो हाम्रो ध्रुव सरको पनि एकदमै इन्ट्रेस्टको, हजुर, क्रिकेटको मोह, क्रिकेटको उयो क्रेज होइन सर।
लेकमा 3500 मिटर हाइटमा हो त, नेपालको कुना कुनामा
फेरि नेपाल भारतको यहाँ त खेलाडीहरू हुनुहुँदो रहेछ।
यो त हाइएस्ट लेभलमा खेलेको क्रिकेट होला नेपालको।
उहाँ
3500 समुद्री सतहदेखि 3500को हाइटमा।
100देखि 3500को हाइटमा हो। हाम्रो इन्डियन गेस्टहरू फर्किँदै हुनुहुन्छ।
यो गाडी बेङ्गली गाडी, यो नेपाल भारतको पिलर 58 होइन 58।
सन्दक 58 हो, 58। यो चाहिँ हाम्रो भ्यू पोइन्ट हो अथवा भ्यू टावरको रुटमा हामीले यो मेची पहाडी समथिङको आयोजनामा बनेको एउटा चौतारो अथवा बिसाउनी। अनि यो चाहिँ आहाल भन्ज्याङ बजार। यहाँ तल क्रिकेटको क्रेज अलिकति देखियो र यहाँ चिसो छ। यो अब निकै चिसो छ, तपाईँहरूलाई महसुस यो फाल्गुन चैत महिनामा पनि चिसो महसुस भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको मानिसहरूले कस्तो खालको कपडाहरू पहिरेका छन् भन्ने विषयमा पनि हामी देख्न सक्छौँ। वेस्ट बेङ्गालबाट धेरैजना गेस्टहरू आउनुभएको हामीले देखिरहेका छौँ। एकदमै यहाँ चाहिँ नेपाल भारत सिमानामा रहेको भनौँ, नेपालको चाहिँ यता फालेलुङ गाउँपालिका, यता इलामको सन्दकपुर गाउँपालिका यो क्षेत्र। अनि यहाँदेखि उता पल्लोपट्टि चाहिँ फालोटदेखि सिक्किम, त्यस्तै गरेर यहाँदेखि उतापट्टि यो जति पनि देखिएको छ भन्दा नि यो बादलपट्टि चाहिँ हाम्रो वेस्ट बेङ्गाल दार्जिलिङको सिमाना रहेको छ। र आजको हाम्रो भिडियो यहीँ नै अन्त हुन्छ। अब भोलि फेरि यहाँबाट हाम्रो नयाँ भिडियो सुरुवात हुनेछ।